कोर्टको बाहिर आज राधिका र नवीन अलिक खुसी देखिन्छन्। हातमा कोर्टको फैसलाको पेपर लिएर निस्किँदै थिए उनीहरू। खुसी त राधिकापट्टिको फ्यामिली अनि नवीनपट्टिको फ्यामिली नै देखिन्थे। उनीहरूको मुहारमा युद्ध लडेर आएको सैनिकमा जस्तै विजय अनि आनन्द भएको प्रष्ट देखिन्थ्यो। खुसी पनि किन नहुन्, 4 सालको लामो लडाइँपछि उनीहरूको डिभोर्स भएको थियो आज। अझ भनौँ लामो समयको अन्तरालपछि कुनै एउटा सम्बन्धको अन्त्य भएको दिन थियो राधिका र नवीनको। अब बाँकी काम थियो राधिकाले बिहेमा पाएको दाइजो फिर्ता लाने। त्यसैले राधिकाको हातमा विवाहमा माइतीले दिएको दाइजोको एउटा लिस्ट थियो अनि नवीनको हातमा थियो गहनाको लिस्ट, जुन विवाह अनि विवाहपछि नवीनले लगाइदिएको थियो र अब त्यो राधिकासँग लिनु थियो उसले। साथमा अदालतको फैसला पनि थियो, जसमा नवीनले राधिकालाई 10 लाख रुपैयाँ एकमुष्ट दिनुपर्ने थियो हर्जना स्वरूप। सबै परिवार आफ्नो आफ्नो घर लाग्छन्, तर बाँकी 3 जना नवीनको घर जानलाई अटोमा चढ्छन्। करिब 12 साल अघि भेट भएको थियो उनीहरूको। पहिलो भेटमै एकअर्का बीच माया बसेको थियो। 2 सालको प्रेम सम्बन्धलाई विवाहमा परिणत गरेका थिए उनीहरूले, एकअर्का बिना बाँच्न नसक्ने भएर। दुवैजनाको फ्यामिली त्यति खुसी थिएनन् यो विवाहलाई लिएर, स्पेसियल्ली राधिकाको आमा। विवाहपछि राम्रै चल्दै थियो उनीहरूको जिन्दगी। यही अन्तरालमा एउटा छोरा पनि जन्मिएको थियो उनीहरूको। तर उनीहरूको जिन्दगीमा कसैको नजर लागेको थियो सायद।
भेटिएर छुट्नु
कोर्टको अनुसार बच्चा जबसम्म बालिग हुँदैन तबसम्म राधिकासँगै बस्न पाउने थियो अनि नवीन आफ्नो छोरासँग महिनामा सिर्फ एकचोटि भेट्न पाउने भनेर अदालतले यो कुरा पनि लेखिदिएको थियो फैसलामा। 10 साल भएको थियो विवाहको, तर जम्मा 6 साल साथ रहेका थिए उनीहरू र बाँकीको 4 साल सम्बन्ध तोड्नमा लागेको थियो राधिका र नवीनको।
नभेटिएकै जाति हुन्थ्यो हामी बीचको सम्बन्ध यो अझै कति माथि हुन्थ्यो। कति मिठा कति नमिठा बात भित्र भुल्यौं हामी, सपनाको एकादेशमा कति कति डुल्यौं हामी। ओ कति मिठा।
अटोको यात्रामा उनीहरूको मनमा कैयौँ कुराहरू खेलिरहेका थिए। जब नवीनको घर आउँछ तब सबैजना अटोबाट ओर्लिन्छन्। 4 सालपछि राधिका घर आएकी थिए। अब के घर भन्नु, राधिकाको भूतपूर्व घर। यसपछि अब राधिकालाई त्यो घरमा कहिले आउनु थिएन। जब घरमा प्रवेश गर्छन् राधिकाको पुरानो यादहरू सब ताजा हुन थाल्यो। कति मेहनतसँग सजाएकी थिइन् राधिकाले यस घरलाई। एक एक चिजमा राधिकाको तन मन बसेको थियो। सबै थोक राधिकाको आँखाको सामुन्ने बनिएको थियो। एक एक इँटाले बिस्तारै बिस्तारै बन्दै गरेको घर पुरा भएको देखेकी थिइन् राधिकाले। यहाँनिर चाहिँ टिभी रुम हुनुपर्छ है, अनि यहाँनिर बेडरुम हुनुपर्छ, त्यसपछि यहाँ किचन हुनुपर्छ भन्दै राधिका र नवीनले सपनाको घर बनाएका थिए। कति मेहनत र लगनले पुरा गरिदिएको थियो राधिकाको सपनालाई नवीनले। घर पुगेपछि थाकेर हारेर आएको नवीन सोफामा पल्टिन्छ अनि भन्छ राधिकालाई, तिमीलाई जे जे चाहिन्छ सबै ल्याऊ, म तिमीलाई रोक्ने छुइनँ। राधिका छक्क पर्छिन्।
किनकि यति बेलासम्म लडाईँ एक एक चिजको लागि भइरहेको थियो, एक एक दाइजोको लागि, एक एक गहनाको लागि भइरहेको थियो। कोर्टमा सामान अनि गहनाको लिस्ट बनिरहेको थियो। घर आएपछि नवीनले एक्कासी यसो बोल्दा राधिका एकदम निहालेर हेर्छिन् नवीनतिर। धेरै भएको थियो नवीनसँग I contact नभएको। भेट त अदालतमा भइरहेको थियो, भए तापनि 4 सालमा कति बदलिएको छ नवीन। कपाल फुल्न थालेछन्। पहिलाको त्यत्रो हट्टाकट्टा नवीन अहिले पुरै कमजोर भएको रहेछ। 4 सालमा मुहारको सबै चमक गायब भएको थियो नवीनको। भएको केही थिएन उनीहरूको बीचमा, सिर्फ एकपटक रक्सी पिएर नसामा थियो नवीन। नसामा सानोतिनो झगडा भएको बेला हात उठाएको थियो राधिकालाई। बस राधिका रिसले माइत गएकी थिइन्। अनि चल्यो एकअर्कालाई चेताउने खेल। नवीनको साइडबाट नवीनको दाई भाउजू अनि राधिकाको साइडबाट राधिकाको आमा, दुवैतर्फबाट एकअर्काको मोर्चा सम्हालेका थिए। तब न कोर्टसम्म पुगेको थियो डिभोर्सको मामला। अनि कोर्टपछि डिभोर्स र आज डिभोर्स पनि भएको दिन थियो। यो बीचमा न राधिका एकचोटि घर फर्किने कोसिस गरे, न नवीनले राधिकालाई लिन जाने कोसिस गर्यो। निहालेर हेरिसकेपछि राधिका स्टोर रुमतिर गइन्, जहाँ दाइजूको सामानहरू राखिएको थियो। सामान ओल्ड फेसन खालको थियो, 10 साल पुरानो। राधिकाको आमाले भनिन्, खोइ कहाँ छ तेरो सामान, यहाँ त केही पनि देख्दिनँ त, पक्का बेचेर खायो होला यो जडियाले। राधिकाको आमाको मनमा नवीनप्रति धेरै घृणा थियो अझै पनि। तर थाहा छैन राधिकालाई के भयो। राधिकाले आफ्नो आमालाई भनिन्, चुप लाग्नु आमा। राधिकालाई सायद नवीनको मुखै अगाडि आमाले जडिया भन्दा राम्रो लागेन। अनि राधिका स्टोर रुममा दाइजोमा पाएको सामानहरू हेर्न थालिन् अनि मिलाउन थालिन्। बाँकी कोठाहरूमा जति आफ्नो सामानहरू थियो उनले हेर्दै लिन लागिन्। तर नवीनको कुनै चिज पनि छुइनन् उनले। अझ भनौँ छुनु त अलिक परकै कुरा, हेर्दा पनि हेरेनन्। त्यसपछि राधिकाले नवीनलाई गहनाले भरिएको ब्याग दिइन्। तर नवीनले यो ब्याग लिएन। अझ उसले भन्यो, राख तिमी, लैजाऊ, अप्ठ्यारोमा काम लाग्छ। गहनाको मूल्य 15 लाख भन्दा कम्ती थिएन। फेरि राधिकाले भनिन्, किन? कोर्टमा त तिम्रो वकिल कति पटक गहना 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 भन्दै चिच्याइरहेको थियो। नवीनले भन्यो, कोर्टको कुरा कोर्टमै सक्यो राधिका, मलाई यो सब चाहिँदैन। त्यहाँ त मलाई पनि दुनियाँको सबैभन्दा खराब जनावर अनि जडिया भनिएको थियो। यो सुनेर राधिकाको आमालाई झन् रिस उठ्छ अनि नवीनलाई भन्छ, चाहिँदैन तिम्रो त्यो 10 लाख नै चाहिँदैन। हामीले दिनुपर्ने गहना वापस नलिने भए कोर्टले हर्जना भनेर लेखिदिएको 10 लाख नै हामीलाई चाहिँदैन। नवीनले फेरि राधिकालाई सम्झाउँछ, यत्रो लामो जिन्दगी छ, कसरी काट्छौ, लैजाऊ यो गहना, काम लाग्छ कुनै न कुनै दिन, मलाई चाहिँदैन, मैले तिमीलाई एकचोटि दिएँ सक्यो। यति भनेर नवीन आफ्नो कोठामा जान्छ। सायद नवीनको आँखाबाट केही आँसुका थोपा निस्किनलाई भित्रैदेखि पग्लिरहेको थियो, हिउँ पग्लिए जस्तै, जसलाई ऊ लुकाउन चाहन्थ्यो। उता राधिकाको आमा गाडीवालालाई फोन गर्नमा व्यस्त भइन् सामान लैजानको लागि। राधिकालाई पनि एउटा मौका मिल्यो। नवीनको पछि पछि रुममा पुगिन्। नवीन रोइरहेको थियो, पुरै मुख बिगारेर। मानव भित्री पीडा दबाउनलाई न्वारनदेखिको बल लगाइरहेको हुनुपर्छ। राधिकाले योभन्दा अघि उसलाई रुँदै गरेको कहिले देखेकी थिएनन्। दुवैजनाको भेट एकदम रमाइलो माहौलमा भएको थियो। दुवैजना बीच प्रेम सम्बन्ध थियो। नवीन एकदम मजबुत थियो, कमसेकम राधिकाको नजरमा। तर आज खै किन हो नवीन धेरै रोइरहेको थियो। आफ्नो मनको भावनालाई काबु गर्ने कोसिस गरिरहेको थियो रुममा एक्लै। राधिकालाई यो सब देखेर एकदम अनौठो महसुस हुन्छ, तर उसको मनमा आनन्द पनि महसुस भइरहेको थियो। त्यसैले राधिका धेरै भावुक भइनन्। दबिएको आवाजमा नवीनलाई राधिकाले सोधिन्, मेरो यति धेरै माया लाग्थ्यो भने किन दिएको डिभोर्स? नवीनले भरिएको गलाले बोल्यो, मैले होइन, तिमीले दिएको हो। राधिकाले भनिन्, डिभोर्स पेपरमा त साइन त तिमीले पनि गरेको थियौ, माफी माग्न सकेनौ? नवीनले भन्यो, मौका नै कहाँ दिए तिम्रो परिवारले? जब मैले फोन गर्थे तिम्रो परिवारले फोन काटिदिन्थे। फेरि राधिकाले भने, तिमी घरमा पनि त आउन सक्थ्यौ, हिम्मत थिएन क्या हो? यति कुरा हुँदाहुँदै राधिकाको आमा आइन् अनि आमाले राधिकाको हात समातेर तानेर त्यहाँबाट बाहिर लगिन् अनि भनिन्, अब के बाँकी छ र बोलिरहेको, सबै सम्बन्ध त सकिसक्यो।
तिमीसँग नजर जुधाई डराएको याद आयो, तिम्रो मिठो मुस्कानमा हराएको याद आयो, तिम्रो मिठो मुस्कानमा हराएको याद आयो। कति सपना सजाएकी थिएँ मैले तिम्रो नाउँमा, सपनीमा तिमीलाई देखी कराएको याद आयो, सपनीमा, सपनीमा तिमीलाई देखी कराएको याद आयो।
त्यसपछि आमा छोरी बरन्डाको सोफामा बसेर गाडी पर्खिन थाले। गाडीलाई अगाडि नै फोन गरिसकिएको थियो। यता राधिकाको पनि भित्र भित्र केही टुटे जस्तो महसुस भइरहेको थियो। मन शून्य भइरहेको थियो। खै कता कता दुखे जस्तो भइरहेको थियो। भारी ओजनको कुनै वस्तुले थिचे जस्तो भइरहेको थियो। शरीर शिथिल भइरहेको थियो। जुन सोफामा बसेकी थिइन् त्यही सोफालाई मजाले निहालेर हेर्न थालिन् राधिका। अनि सम्झिन् कसरी एक एक पैसा बचाएर उसले अनि नवीनले मिलेर यो सोफा किनेका थिए। पुरा बजारमा घुम्दा घुम्दा बल्ल बल्ल मन परेको थियो राधिकालाई यो सोफा। फेरि उसको नजर आँगनमा रहेको तुलसीको मोठमा जान्छ, जहाँ तुलसी सुकिसकेको थियो। कति मन लगाएर यो तुलसीको देखभाल गर्थिन् राधिका, तर उनी त्यो घरबाट गइन्, तुलसीलाई त्यहीँ छोडेकी थिइन्। आज तुलसी पनि पुरै सुकिसकेको थियो, उनीहरूको सम्बन्ध जस्तै।
दिल तोडी गयो, छुट्ने बेला चिनो आफ्नै फोटो छोडी गयो। फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड माया पिरिममा, फोटो फिल्ममा सधैँ उस्तै नहुने यो माया पिरिममा।
राधिकाको मुटु ढुकढुक भयो। उनलाई डर लागे जस्तो भयो। अनि फेरि सोफाबाट उठेर भित्र गइन्, जहाँ नवीन थियो। आमाले पछाडिबाट बोलाइन् उनलाई, तर उनले सुनेको नसुने भएर भित्र गए। नवीन त्यही रुमको बेडमा घोप्टो परेर रोइरहेको थियो। यति बेला त राधिकालाई पनि नवीनप्रति दया आयो, तर उनी जान्दथिन् कि सबै कुरा खत्तम भइसकेको छ। त्यसैले आफू भावुक हुनुहुन्न भन्ने राम्ररी महसुस गरिसकेकी थिइन् राधिकाले। उनले पुरा कोठा मजाले हेरिन्। पुरै कोठा अस्त व्यस्त अवस्थामा थियो। कतै कतै माकुराको जालो, कोठा पुरै धुलै धुलो भएको थियो। राधिकाले याद गरिन्, कति पनि मन पर्दैन थियो राधिकालाई माकुराको जालो। कति सफा राख्थिन् उनले त्यो कोठा। यतिकैमा राधिकाको नजर ती टाँगेका तस्बिरहरूमा गयो, जहाँ नवीन र राधिका टाँसिएर एकअर्कालाई हेर्दै मुस्कुराइरहेका थिए। यो तस्बिरहरू जस्ताको त्यस्तै थियो, तर तस्बिरमा मात्रै सीमित। वास्तविकता अर्कै भइसकेको थियो। कति खुसीका दिन थिए ती दिनहरू।
जहाँ तिमी तहाँ म हुन नपाउँदा, हो जहाँ तिमी तहाँ म हुन नपाउँदा, तिमी रुँदा तिमीसँगै रुन नपाउँदा, माया बोक्ने मुटु नै काटे जस्तो भो, मैले टेक्ने धरती नै फाटे जस्तो भो, माया बोक्ने मुटु नै भो, मैले टेक्ने धरती नै फाटे जस्तो भो, मैले टेक्ने धरती नै फाटे जस्तो भो। के छ तिमीलाई कस्तो छ बुझ्न नपाउँदा, तिम्रो आँसु मेरो हातले पुछ्न नपाउँदा। हो के छ तिमीलाई कस्तो छ बुझ्न नपाउँदा, तिम्रो आँसु मेरो हातले पुछ्न नपाउँदा। दैवले नै ठुलो खेल, दैवले नै ठुलो खेल खेले जस्तो भो, आधी मात्र विष पिएर ढले जस्तो भो, माया बोक्ने मुटु नै काटे जस्तो भो।
यो बीचमा आमा आइपुगिहालिन्। आमाले फेरि हात समातेर तानेर बाहिर लगिन् राधिकालाई। बाहिर गाडी आइसकेको थियो। गाडीमा सामान हाल्दै थिए गाडीका मान्छेहरूले। राधिका एकदम शून्य भएर बसिन् सोफामा। मन त कहाँ थियो र राधिकालाई पनि छोडेर जान। नवीन पनि गाडीको आवाज सुनेर आफूलाई सम्हाल्दै बाहिर निस्कियो अनि एकछिन राधिकाको मुखमा हेऱ्यो। राधिकाको अगाडि उभियो। अचानक कान समातेर घुँडा टेकेर बस्यो अनि भन्यो, मलाई छोडेर नजाऊ, मलाई माफ गरिदेऊ।
चैन कहाँ से पाऊं, तुझ बिना चैन कहाँ से पाऊं, तुझ बिना चैन।
सायद यही एउटा शब्द थियो जुन राधिका 4 सालदेखि सुन्नलाई तडपिरहेकी थिइन्। पर्खाइको सबै बाँध यही एउटा माफी शब्द सँगसँगै टुट्छ, बाढीले भत्काएको बाँध जस्तै। राधिका पनि ठुल्ठुलो स्वरमा रुन थालिन्। नवीनले नै आफूलाई सम्हाल्न सकेन अनि ऊ पनि रुन थाल्यो। यतिकैमा राधिकाले आफ्नो ब्यागबाट कोर्टको फैसलाको कागज निकालिन् अनि टुक्रा टुक्रा हुने गरी च्यातिदिन्। यही बीचमा राधिकाको आमाले केही भन्न मात्रै लागेकी थिइन् राधिकालाई। उनले पनि नवीनलाई कसेर अँगालो हालिहालिन् अनि नवीनसँग लिप्टिन लागिन्। दुवैजना एकदमै सम्पूर्ण हद पार गरेर रुन थाले। अलिक पर उभिरहेकी राधिकाको आमाले अब बुझिसकेकी थिइन् कि कोर्टको आदेश दुई मुटुको बीचमा सिर्फ एउटा कागज मात्रै हो। काश यिनीहरूलाई पहिले भेट्न दिएको भए।
तिम्रो आँखामा सुहेरी हाँस्ने दिन नआओस्, तिमीलाई रुवाई रुवाई बाँच्ने दिन नआओस्। तिम्रो आँखामा सुहेरी हाँस्ने दिन नआओस्, तिमीलाई रुवाई रुवाई बाँच्ने दिन नआओस्। तिम्रो माया भुलेर अरूसँग खुल्नु परे, बरु प्राणै जाओस्, मेरो प्राणै जाओस्, बरु प्राणै जाओस्, मेरो प्राणै जाओस्।
सागरको
मोती हैन,
जुनको
ज्योति हैन, मनभित्रको मिठो माया देऊ।
आकाश झरे सहन्छु, दुखै परे सहन्छु, तर तिमी हुनुपर्छ मेरो छेउ। हाँस्ने दिन नआओस्, बाँच्ने दिन नआओस्।
तिम्रो माया भुलेर अरूसँग खुल्नु परे बरु प्राण